हेलो नमस्ते, स्वागत छ मेरो यो भिडियोमा। मैले आजको यो भिडियोमा एउटा इम्पोर्टेन्ट कुराहरू गर्न गइरहेको छु है। यदि तपाईँ पनि नेपाल विद्युत प्राधिकरणको तह 5 लेखातर्फको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला। अहिले तपाईँको विगतको भन्दा लेखातर्फ अलि राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ र संस्थानतर्फको इक्जामहरू तपाईँको खरदार नासु निजामतीतर्फको भन्दा अलि नै तपाईँको इजी हुने भएकाले तपाईँले राम्रो तयारी गर्न सक्नुभयो भने नाम निकाल्न सकिने सम्भावना प्रबल हुन्छ। ओके, अब कुरा गरौँ नोटको बारेमा। तपाईँले मेरो युट्युब च्यानल रोमान्टिक नलेज हेर्नुहुन्छ भने त्यहाँ तपाईँले धेरै कमेन्ट गर्नुभएको छ कि नोट चाहियो छ, नोट के कस्तो छ, डेमो देखाउनुहोस् भन्ने कुरा गर्नुभएको छ। त्यसै सिलसिलामा आज यो भिडियो बनाउँदैछु। तपाईँलाई मैले यो स्क्रिन पनि देखाइरहेको छु कि यो मेरो नोटको स्क्रिन हो। मेरो नोट मैले खोलेको छु, PDF on गरेको छु। मैले यसमा के भन्छ सुरुको पेजमा चाहिँ के कुराहरू लेखेको छु, एक्नोलेजमेन्टका कुराहरू लेखेको छु मैले, त्यो म देखाउँदैछु। यो नोट मैले विगतको 2 वर्ष लोकसेवाको तयारी गर्दै गर्दा र हाल गत वर्ष अफिसरको तयारी गर्दै गर्दा या भनौँ न निजामतीतर्फका विभिन्न परीक्षाको तयारी गर्दै गर्दा र आफूले चाहिँ ब्याचलर लेभलमा अब म्यानेजमेन्टको विद्यार्थी पढ्यो, मास्टर्समा डिग्री गरिँदैछ भनेपछि तपाईँको लेखातर्फ अलिकति पढिसकेपछि त केही न केही त नलेज हुने नै भयो हो। त्यसै कुरालाई सबै कुरालाई मिक्स गर्दै र बजारमा आएका ठुल्ठुलो विज्ञ व्यक्तिको पुस्तकहरूबाट पनि मैले अध्ययन गर्दै गर्दाखेरि त्यहाँबाट पनि केही कुराहरू छनौट गरेर टिपोट गरेर आफूले बुझेका कुराहरूलाई पनि इजी तरिकाले प्रस्तुत हुने गरेर मैले एउटा नोट तयार गरेको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मसँग यहाँनिर यो मैले माउसको जुन कर्सर छ 300वटा पेजेसहरू रहेका छन्। 300 पेजेस भएको एउटा यो नोट यति व्यवस्थित छ। तपाईँलाई मैले स्क्रोल डाउन गरेर देखाउन चाहेँ। ओके, मैले यहाँ तपाईँको कस्ट 100 मात्र राखेको छु। यो तपाईँको पहिलो सेकेन्ड पेपरको हो, सेकेन्ड पेपरको 100 हो र थर्ड पेपरको तपाईँको 50 गरेर 150मा तपाईँ 300 पेज भएको यो नोट लिन सक्नुहुन्छ। तपाईँलाई चाहिँ यो नोटमा थ्योरी मात्रै मिल्नेछ। सेकेन्ड पेपरको थ्योरी, म्याथ र जीके बाहेक। म्याथ राखेको छैन मैले, जीके राखेको। अब जीके भनेको तपाईँको बृहत् क्षेत्र हो, जीकेलाई कुनै एउटा फिक्स नोटमा समाहित गर्न सकिँदैन। सो मैले जीकेलाई म यसरी नोटमा राख्दिनँ, जीकेको नोट किन्नुहोस् पनि भन्दैन, जीके एउटा बृहत् कुरा हो। त्यसपछि तपाईँको म्याथका कुराहरू पनि मैले खासै नोटमा राखेको छैन, म्याथ पनि छैन, तपाईँको जीके पनि छैन। त्यसपछि बाँकी के बच्यो, सेकेन्ड र थर्डमा थ्योरी बच्यो। सबै थ्योरीहरू मैले इन्क्लुड गरेर व्यवस्थित रूपमा इक्जाम्पलसहित तपाईँको सामान्य भाषामा मैले यो नोट तयार गरेको छु। तपाईँ हेर्न सक्नुहुन्छ। डेमोको रूपमा भन्नुहुन्छ भने मैले यो सबै कुराहरू मैले थोरै स्क्रोल डाउन गरेँ, कति गरौँ अब सबै स्क्रोल डाउन गर्ने भने 300 पेजसम्म तपाईँको भिडियो लामो भइहाल्छ। भने तपाईँ एकछिन पर्चेस गरेर हेर्नुहोस्, होइन म राम्रो छु। मैले गत साल पनि यो नोटहरू धेरैजना साथीलाई दिएँ, अब फिडब्याक राम्रो आइरहेको छ। भने गत साल हाम्रो गत साल हाम्रो पाठ्यक्रम पनि चेन्ज भइरहेको थियो भनेपछि नयाँ पाठ्यक्रममा आधारित लेभल 5 नेपाल विद्युत प्राधिकरणको लेभल 5 अकाउन्टेन्टको लागि एकदमै इफेक्टिभ नोट तयार भएको छ। साथीहरू लिन चाहनुहुन्छ भने डाइरेक्ट मेसेज गर्नुहोस् यो नम्बरमा, वाट्सएप पनि गर्न सक्नुहुन्छ, मैले नम्बर अट्याच गरिदिनेछु यहाँ। ओके, मैले फेरि स्क्रोल डाउन गरेँ अलिक फास्ट, अब तपाईँलाई पुरै देखिँदैन होला यसरी गर्दाखेरि। 300 पेजेसहरू छन् साथीहरू। यो हेर्नुहोस् यहाँ कति राम्रोसँग मैले मजाले लेखिदिएको छु। संविधानबाट तपाईँको के छ सेवा सम्बन्धी जो ऐनहरू छन् नि, ऐन नियमबाट तपाईँले के के पढ्ने त छोटकरीमा सबै कुराहरू राखिदिएको छु। तपाईँ एकछिन नोटहरू हेर्न सक्नुहुन्छ है। ल ओके, राम्रो तयारी गर्नुभयो भने तपाईँको नाम निस्कन सक्ने सम्भावना हुन्छ। यसमा लेखातर्फ त्यति गाह्रो पनि छैन, जीकेमा सजिलो सोधिहाल्छ, सजिलै सोध्छ र तपाईँले थ्योरीको पाटोहरू मात्रै हेर्न सक्नुभयो भने तपाईँ मजाले नाम निकाल्न सक्नुहुन्छ। र नयाँ साथीहरू हुनुहुन्छ भने एकछिन नोटलाई हेर्नुहोस् के कस्तो छ त्यो कुराहरू। ल, आजको भिडियोमा मैले नोटको बारेमा कुरा गरेँ। अर्को भिडियोमा how to fill online application form in level 5, यो नेपाल विद्युत प्राधिकरणको कसरी फर्म फिल गर्ने त्यो कुरा पनि म बताउनेछु। साथीहरू यो पेजलाई फलो गर्नुहोला। यो पेजमा अब हामी लोकसेवासँग सम्बन्धित सबै कुराहरू, मैले यो एउटा कुरा छुट्याएँ, यो नोटमा विगतमा सोधिएका गत सालको मैले राखेको छैन, गत सालको छुट्टै तपाईँलाई पेपर म सेन्ड गरिदिन्छु, तर त्योभन्दा पहिलाको विगतमा सोधिएका प्रश्नहरू पेपरहरू पनि मैले यहाँ राखिदिएको छु। म्याथका सबै पुरै पेपर यहाँ राखिदिएको छु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ओके, यति कुरा गर्नेछु, नोटको बारेमा तपाईँलाई जानकारी दिएँ र अर्को भिडियोमा फेरि कसरी तपाईँले फर्म फिल गर्ने भन्ने कुरा हुनेछ है त। अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। ओके, फलो गर्नुहोला, जोडिनुहोला। Thank you for watching.